Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको भूमिका र माओवादीमाथि उठेका प्रश्नहरूमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति माओवादी केन्द्रका केन्द्रीय सदस्य अनिल शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हुन त लामै समयदेखि हो, तर पछिल्लो केही समय यतादेखि माओवादीका गतिविधि, माओवादीको भूमिकाका सम्बन्धमा स्वयं तपाईँबाट असन्तुष्टिहरू व्यक्त भएको सार्वजनिक रूपमा सुन्न पाइन्छ, पढ्न पाइन्छ। तपाईँ सहित जनार्दन शर्मा लगायतहरूको एउटा टिम माओवादीभित्र प्रतिपक्षीको रूपमा चिनिन थालिएको छ। तपाईँहरूको असन्तुष्टि के हो? किन यसरी चाहिँ तपाईँहरू विरोधमा उत्रिनु भयो?
होइन, हामी माओवादीको विरुद्धमा किन उत्रिनु? खास हाम्रो पार्टीभित्र हामीले जुन खालको बहस गरिरहेका छौँ त्यो बहस हाम्रो पार्टीलाई समृद्ध गर्ने, हाम्रो पार्टीलाई अहिलेको आवश्यकता अनुसारको नेतृत्व लिन सक्ने बनाउनुपर्छ। त्यो बनाउनको लागि पार्टीभित्र जसरी जनमानसमा एउटा खालको माओवादीप्रतिको आशा, एउटा विश्वासको जागरण भइरहेको छ, त्यसलाई एउटा सङ्गठनात्मक ढाँचामा बदल्न सकिएन भने भोलि हामीले हाम्रो पार्टीलाई त्यो जनमतको नेतृत्व लिन सक्ने बनाउँदैनौँ। त्यसो भएको हुनाले त्यो जनमतको नेतृत्व लिन सक्ने बनाउनको लागि पार्टीलाई अलिकति व्यवस्थित गरौँ, पार्टीलाई विधिमा चलाउँ, पार्टीभित्रको एउटा वैचारिक होइन, एउटा जहाँ हामीले अब समाजवादतिरको यात्रा भनेर संविधानलाई समेत कोट गरेर हाम्रा आफ्ना राजनीतिक वैचारिक भनेर प्रतिबद्धताहरू त्यसरी ल्याइरहेका छौँ। यसलाई जनताले बुझिने भाषामा र हाम्रा पनि अलिअलि कन्फ्युजन दायाँ बायाँका कुराहरूलाई कन्फ्युजनलाई क्लियर गर्दै होइन एउटा वैचारिक प्रष्टता दिने होइन र सङ्गठनात्मक विधिलाई होइन इस्टाब्लिस गरिदियो भने पार्टी एउटा स्वचालित ढङ्गले चल्न सक्दछ। त्यो बनाइएन भने होइन पार्टी फेरि त्यो हैसियतमा भोलि नजान सक्छ, जनताको त्यो विश्वास आर्जन नगर्न सक्छ, जनमतलाई त्यसरी फेरि त्यसको नेतृत्व नगर्न सक्छ। त्यसो गर्दै गर्दा हामीले अहिलेसम्म गरेको त्याग, तपस्या, लगानी र संस्थागत गरिएका जे एजेन्डाहरू छन् होइन तिनी फेरि धुलिसाफ हुन सक्छन् र यो सबै चिज बर्बाद हुन्छ भन्ने पार्टीप्रतिको माया होइन, पार्टीलाई र हाम्रो आफ्नै लगानीलाई होइन सिङ्गो जनताको यसमा त्याग र समर्पणलाई संस्थागत गर्नको लागि उठाइएका विषयहरू हुन् होइन। यो कुनै पार्टीलाई प्रतिपक्षीय बनाउनलाई होइन, पार्टीलाई मूलत सत्तापक्षीय बनाउनलाई पार्टीभित्र नपुगेका विषयहरू उठाइएको।
तपाईँहरूको प्रश्न चाहिँ नेतृत्वप्रति हो, असन्तुष्टि अध्यक्ष प्रचण्डप्रति होइन, उहाँको कार्यशैलीप्रति।
अब होइन एउटा प्रचण्डप्रति मात्रै पनि भएन होइन, मूल कुरा के भयो भने अहिलेको हाम्रो बुझाइ होइन, यो बुझाइमा हाम्रो पार्टीले आफूलाई आफ्नो वैचारिक हिसाबले, राजनीतिक हिसाबले, कार्यक्रमिक हिसाबले, आफ्ना प्रवृत्तिगत हिसाबले, आचरणका हिसाबले होइन, वर्गीय धरातललाई पक्ड्ने हिसाबले होइन हामी जहाँ जानु पर्दथ्यो होइन त्यो जान नसकेको र त्यो जान्नको लागि त्यसको मूल नेतृत्व प्रचण्डले गरेको हुनाले प्रचण्डप्रति प्रश्न त हुने भइ नै हाल्यो होइन। र यो हामी आफैप्रति पनि होला होइन, स्वयं म पनि त्यो ठाउँमा छैन होला अथवा अरू नेताहरू पनि छैनन् होला होइन। त्यसो गर्दाखेरि हामी सबै बदलियौँ होइन, हामी सबै बदलियौँ, रूपान्तरण हौँ। त्यो रूपान्तरण हुनको लागि हामी तयार छैनौँ भने होइन समयले हामीलाई पर्खदैन होइन। यो कुरा इतिहासका थुप्रै घटनाक्रमहरूले पुष्टि गरेको छ। अहिले हामी आफूलाई लागेको कुरा होइन, जनताले एउटा अलिकति जे विश्वास हामीलाई दिन खोजिरहेका छन् होइन, हो त्यो विश्वास फेरि पुनर्जागरण हुन जो खोजिरहेको छ, यसलाई चाहिँ सङ्गठनात्मक रूपले जनमतको हिसाबले चाहिँ सुरक्षित गर्नुपर्छ र त्यो सुरक्षित गर्ने कामको अगुवाई नमुना होइन अध्यक्ष कमिटी प्रचण्ड अथवा पार्टीका अरू नेताहरू, तत्तत्का नेताहरू सबै हुन सक्यो भने अथवा यसो भनौँ व्यवहारिक रूपले जनतालाई अब माओवादी बदलियो अथवा माओवादीले राष्ट्रको लागि जनताको लागि होइन हितकर कामलाई साँच्चीकै अगाडि बढायो भन्ने कुरा होइन बनाउनुपर्छ। त्यो बनाउनको लागि वैचारिक प्रष्टताका कुरा होलान्, कार्यशैलीगत कुराहरू होलान्, अथवा हामीले हाम्रा आचरण र स्वभावहरूका कुराहरू अथवा वर्गीय धरातललाई पक्ड्ने कुरा जे होला, ती एजेन्डा र इस्युहरूलाई लिएर जनताले देखिने गरी, अनुभूति हुने गरी व्यवहारिक रूपले कुरालाई पुष्टि दिउँ भनेर यो लामो समयदेखि छलफल चलिरहेको छ।
अब यो रूपान्तरणको कुरो, वैचारिक कुरा, पद्धतिको कुरा, विधिको कुरा, पार्टीमा प्रक्रियाको कुरा चाहिँ जनार्दन पक्षले उठाइरहेको देखिन्छ। तर केही दिन यता के सुन्न थालिएको छ भने धेरै यस्ता असन्तुष्टिहरू व्यक्त गर्न थालेपछि प्रचण्डले जनार्दनलाई तिमी पार्टी छोडेर जाऊ भनेर भनेको सुन्नमा आयो। के कुरा हो, सत्य कुरा के हो?
होइन, अब यसमा ठ्याक्कै त्यसरी भनेको भन्ने कुरा त मलाई त्यसरी जानकारी छैन होइन। अब सामान्यतया के छ भने मैले अलिकति यसको पृष्ठभूमि तपाईँलाई बताइथियौँ होइन। पार्टीको हाम्रो महाधिवेशन होइन, हाम्रो महाधिवेशनदेखि एउटा छलफल चल्यो होइन, छलफल बहस चल्यो। त्यो महाधिवेशनमा छलफल बहस गर्दै गर्दाखेरि पार्टीलाई विधिमा लिनु पर्यो, भद्रगोलतामा गयो। हाम्रो पार्टीको मूल समस्या भनेको सङ्गठनात्मक समस्याको रूपमा प्रकट भयो। अहिलेको अवस्थामा सङ्गठनात्मक एउटा समस्यालाई हल गर्न सक्यौँ भने होइन, वैचारिक कुरामा पनि बहस लामो भएको छ, डकुमेन्टेसन भएको छ, त्यो पनि आफ्नो ठाउँमा छ। र त्यसको मूल कारण के हुन्छ भने सङ्गठनात्मक रूपले अभिव्यक्ति हुन्छ, सङ्गठनात्मक रूपको सन्दर्भ विचारसँग पनि जोडिएला होइन। र मूलत यसलाई चाहिँ विधिमा लिनको लागि अहिलेको लोकतान्त्रिक अभ्यासमा हामी जाउँ होइन, पुरानो तरिकाले मात्रै भएन। किनभने हामी अहिलेको पछिल्लो पुस्ता के छ होइन भने मुख्य पार्टीहरूप्रति होइन वितृष्णा छ। त्यो वितृष्णा कारणले सिङ्गो होइन पोलिटिक्स नै बर्बाद भयो अथवा होइन अथवा त्यो जसले सत्ताको बागडोर स्वयं हाम्रो पार्टीसहित जसले सत्ताको बागडोर सम्हालिरहेका छन् त्यो प्रति के छ भने ठुलो अविश्वास सिर्जना भइरहेछ। अविश्वास सिर्जना हुनुको कुरा के हो भन्दाखेरि यहाँ होइन नयाँ मान्छेहरूलाई अलि नयाँ ढङ्गले आउने होइन, उनीहरूलाई आउने एउटा बाटो विधि पनि ल्याइदिन सक्ने, वैचारिकले छलफल गर्ने ठुलो प्लेटफर्म पनि बनाइदिनु पर्ने, त्यो कुराप्रति आश्वस्त गर्न महाधिवेशनबाट अगाडि होइन एउटै होइन ठिक छ मिले सर्वसहमत नमिले एकसङ्घको रूपमा जाउँ भन्ने छलफल त्यहाँ चलेको थियो होइन। त्यो कुरा फेरि के भयो भन्दाखेरि होइन अब यो विशेष महाधिवेशन महाधिवेशनकै हलमा फेरि विशेष महाधिवेशन प्रस्ताव लिएर अगाडि गइयो होइन, फेरि त्यहीँ होइन एक खालले त्यसको सेबोटेज जस्तो पनि भयो होइन। फेरि अनि त्यसो गर्दाखेरि त विशेष महाधिवेशन गर्नुभन्दा फेरि विधि पनि चाहियो त्यसो गर्दा भन्दाखेरि हामीले विशेष महाधिवेशनभन्दा अगाडि फेरि विधान सम्मेलन गरौँ, किनभने सङ्गठनलाई विधिमा लगाउनु त विधान चाहियो भनेर विधानका सम्मेलनहरूको विषयमा पनि व्यापक छलफल आदि इत्यादि भयो। त्यहाँ पनि मत होइन छलफलहरू होइन त्यो सम्मेलन हुने नै भइहाल्यो। गर्दाखेरि मूलत त्यहाँको हलको म्यान्डेट के थियो भने प्रत्यक्ष हिसाबले नेतृत्वको चयन गरेर जाउँ होइन, एउटा इलेक्सनको एउटा मापदण्ड बनाऊँ, आज म एउटा लाग्यो एउटालाई अर्कालाई अर्कोलाई थप्दै गर्दा यो सङ्गठनको आकार पनि होइन अलिकति ठुलो हुने भद्दा हुने निर्णय पनि के हुने भन्दाखेरि होइन अब त्यो सही ढङ्गले गर्न नसकिने ठाउँमा छ अथवा हामी सङ्गठनात्मक सुस्ततामा नरहँदाखेरि त्यसले सबैतिर त्यसको असर पर्छ भन्ने कुरामा व्यापक छलफल भएर त्यहाँ आएको थियो। पछि लास्टमा होइन त्यसरी नजाउँ होइन, फेरि त्यसलाई अब अलिकता एउटा होइन पटनीतिको हिसाबले होइन अब हलले केन्द्रीय समिति, केन्द्रीय समितिले पदाधिकारी छान्ने हिसाबले जाउँ भन्ने कुरा अध्यक्षले फेरि त्यसलाई हलको ठ्याक्कै म्यान्डेट त्यो त थिएन तर यो गरौँ भन्दाखेरि ओके ल ठिकै छ भनेर हल त्यहाँ गयो। र पछिल्लो अवधिमा आउँदाखेरि के भयो भन्दाखेरि विषयहरू फेरि होइन अलि छलफल हुन गए। छलफल हुँदै गर्दाखेरि फेरि अब होइन त्यो जनार्दन शर्माको कुरा मात्रै त होइन, तर उहाँले एउटा के आँट गर्नुभयो भने अब पार्टीभित्र होइन यो छलफललाई साँच्चीकै अलि संस्थागत रूपले गरिएन भने फेरि पार्टी अलि ठिक ठाउँमा नजान पनि सक्छ होइन, अथवा पार्टीलाई सही दिशा दिनको लागि छलफल गर्नुपर्छ, नमिलेका कुराहरू गर्नुपर्छ भनेर फिल त धेरैलाई भएको होला, सायद मलाई पदाधिकारी र अरू थुप्रैलाई फिल भएको हो। तर अब अहिले फेरि ठ्याक्कै यो कुरा गर्दा प्रचण्डको विरुद्ध गरे जस्तो हुन्छ कि अथवा प्रचण्डलाई होइन मानमर्दन गरे जस्तो हुन्छ कि भन्ने फिलले धेरैले कुरा नराख्न सकेका। उहाँले के भयो भन्दाखेरि एउटा होइन छलफल पदाधिकारी बैठकमा राखिसकेपछि पार्टीमा एक खालको छलफल अलिक घनीभूत रूपले चलिरहेको छ र त्यो कुरामा केन्द्रीय समितिले फेरि एक खालको संश्लेषण गरेर यी विषयहरू ठिक हुन्, यी विषयलाई हामी संस्थागत गर्ने, नमिलेका विषय फेरि अब विशेष महाधिवेशन हामीले मङ्सिरतिर गर्ने, 6 महिनापछि गर्ने, एक वर्ष भनौँ 6 महिना अभियान, 6 महिनापछि महाधिवेशन तयारी गरेर मङ्सिर जस्तो आउन सक्छ, मङ्सिरतिर यो कुरालाई टुङ्ग्याउने, कार्तिक मङ्सिरतिर टुङ्ग्याउने भन्ने चलेको खालको छलफल भयो होइन। त्यसरी यो पृष्ठभूमिमा होइन, यो पृष्ठभूमिमा के छ भन्दाखेरि अलिक कतै होइन विषयहरू उठ्दा अर्को गर्दा होइन त्यहाँ त
अनि यो त सार्वजनिक रूपमै छताछुल्ल भयो,
नेतृत्व हस्तान्तरण कुरा पनि उठ्दाखेरि ए भन्दाखेरि कतै चाहिँ अलिकता होइन अलि चित्त बुझाइ होइन भन्ने लिनेलाई नहुने हो कि भन्ने कतै कतै फिल भएको हो कि होइन, केही घटनाक्रमहरू केही सन्दर्भहरू होइन केहीले भन्ने कुरा अब अरू त सार्वजनिक छ, मैले केही भन्नु परेन।
बरु नबसे हुन्छ जाओ होइन। जनार्दन सहित नारायण काजीलाई पनि निशाना बनाएको सुनिन्छ। जनार्दन र नारायण काजीलाई धेरै असन्तुष्टि व्यक्त गर्ने हो, बस्न सकिँदैन भने आफ्नो बाटो लाग भनेर अध्यक्षले भनेको सुन्नमा आएको छ।
अब पार्टी हो, पार्टीमा छलफल हुँदा कहिलेकाहीँ नोकझोक हुँदा के त ल यसो गरौँ भन्ने विषय चल्न सक्छन्, त्यो ठुलो कुरो जस्तो लाग्दैन मलाई होइन। किनभने पार्टी फेरिको त जा त आइज भनेर हुने कुरा होइन होइन। पार्टीमा सबैका आफ्नो ठाउँमा योगदान छन्, त्यसमा सबभन्दा बढी होइन पर्सनल लिडरसिप गर्नुभएको उहाँको हुने नै भइहाल्यो। त्यसपछि अरू थुप्रैका योगदानहरू छन्।
यो समस्या चाहिँ जब पार्टीमा पासाङको पुनः प्रवेश भयो, पूर्व उपराष्ट्रपति, र विप्लवलाई अब पार्टीमा विधिवत रूपमा प्रवेश गराउने र महासचिव बनाउने यो रोडम्याप अध्यक्षको छ भन्ने विश्लेषण गर्न सकिन्छ। यसको मारमा जनार्दन र नारायण काजीहरू परे, त्यहीबाट चाहिँ समस्याको सिर्जना भयो भन्ने एउटा बुझाइ छ।
होइन, खास अब उहाँहरू व्यक्तिहरूले आउनु पर्थ्यो पर्थेन के थियो, उपराष्ट्रपतिको अर्को छलफलको विषय बन्यो होइन। एउटा त्यो पोस्टमा गयो, त्यसले सामाजिक अर्को काम गर्दा होइन कुनै मतलब एउटा सामाजिक व्यक्ति रूपमा जान सक्दा झन् प्लस हुन्थ्यो भन्ने छलफल पनि एकातिर छ होइन। योगदान गरेको मान्छे आउँदा के हो, के ठुलो कुरो भयो र होइन, त्यो झन् राम्रो कुरा हो भन्ने कुरा छलफल छ, त्यो एउटा पाटो भयो होइन। त्यसले चाहिँ होइन जहाँसम्म विप्लव र अरू होइन पार्टीमा आउने प्रवेश गर्ने होइन अथवा एकता गर्ने प्रक्रियाको कुरा छ, त्यसमा कुनै अब दुविधा मनमलाई गर्नुपर्ने होइन, चित्त नबुझाउनु पर्ने खास कुरा छैन। कसले के पोस्ट पाउला त्यो ठुलो कुरो होइन होइन। त्यो के हो भन्दाखेरि त्यसकै कारणले यो चाहिँ होइन
विप्लव र पासाङलाई ल्याएर जनार्दन र वर्षमानलाई साइजमा राख्ने,
होइन। अब त्यस्तो बुझाइ त रहन सक्ला होइन। यो विषय के हो भने पात्रको के हुन् है, मैले त लाग्दा पात्र यिनी या जो कोही पात्रको विषयमा हाम्रो सरोकार छैन। हामी त जुन उद्देश्य लिएर होइन यो अभियानमा लाग्यौँ, यो आन्दोलनमा लाग्यौँ, यो समाज परिवर्तनको यो यात्रामा लाग्यौँ होइन, हामीलाई के छ भन्दाखेरि अहिलेसम्म हामीले गरेका प्रचण्ड नेतृत्वको होइन माओवादीले गरेको यो अद्वितीय काम हो होइन। यसमा अरू पार्टीका आफ्ना ठाउँमा भूमिकाहरू पनि रहलान्। अब मैले मेरो पार्टीको कुरा गर्दाखेरि प्रचण्ड नेतृत्वको यो पार्टीले अद्वितीय काम गरेको छ, जहाँ स्वतन्त्रताको एउटा कावा होइन यो देशमा होइन, जहाँ अन्याय अत्याचारको विरुद्धमा विद्रोह गर्न सक्ने कुरा, त्यहाँ पिछडिएका वर्ग जाति समुदायले आफ्नो चाहिँ राज्यको निकायमा प्रतिनिधित्व गरेर एउटा गर्वका साथ आउन सक्ने र एउटा देश एउटा साँच्चीकै होइन स्वतन्त्रताको कावामा गएको छ, व्यवस्थाको होइन एउटा पुरानो व्यवस्थाको अन्त्य गरेर नयाँ साँच्चीको उन्नत व्यवस्थाको सिर्जना भएको छ होइन। यो कुरामा कतै पनि दुविधा छैन। अब यसबाट अगाडि बढ्नुपर्ने जुन स्टेप हो, यो बढ्नुपर्ने स्टेपमा माओवादीमा अलमल भयो अथवा माओवादीले सही ढङ्गले यसको पहलकदमी लिन सकेन होइन। त्यसकारण यसको सही ढङ्गले पहलकदमी लिनको लागि पहिलो कुरा हामी आफू पार्टीभित्रै छलफल बहस गर्ने र हामी रूपान्तरण हुने, हामी फेरिने, नेतृत्वले फेरिने होइन, नहुँदा अर्को कोही हजुर
तर त्यो फेयरमा गएन। जस्तो तपाईँले पार्टीभित्र आन्तरिक रूपान्तरणको कुरा जो गर्नुभयो त्यसमा नेतृत्वले त्यसलाई पोजिटिभली लिएको देखिएन। मध्य पहाडी लोकमार्गको अभियानकै क्रममा तपाईँकै जिल्ला रुकुममा अध्यक्ष प्रचण्डले के गर्नुभयो त? सार्वजनिक कार्यक्रममा पार्टी छोडेकाहरूको फेरिस्त प्रस्तुत गर्नुभयो, साइडमा बसेका जनार्दनलाई गर्नुसम्म प्रहार गर्नुभयो। अब वाइसिएलको सम्मेलन भयो, त्यसमा पनि थुप्रै कुराहरू छताछुल्ल भए, सर्वसम्मतिका नाममा तपाईँहरूलाई बेसमार पेलिएको छ, त्यहाँ देखिएको छ। यो त सार्वजनिक भइसक्यो। अब आन्तरिक रूपमा बसेर आफ्ना मन माझ्ने, त्यसपछि संरचना बनाउने एउटा विधि पद्धतिमा पार्टीलाई सुधार गर्नेतर्फ गएन, यहाँ तुसमा गइसक्यो माओवादी।
नै अब पूर्णै त्यस्तो त भएन, कतै त्यसो जानु
अझ प्रतिशोध भनौँ न, प्रतिशोध।
त्यो त्यता कतै जानु त्यो दुर्भाग्यपूर्ण हुन्छ होइन। अब ठ्याक्कै त्यो गएकै भन्ने हिसाबले मैले फिल चाहिँ गरेको छैन। त्यस्ता वेहरू होइन बनेका छन्, सोचहरू बनेका छन्, त्यो दुर्भाग्यपूर्ण नै हो होइन। प्रतिशोध सोच होइन, आग्रह पूर्वाग्रहले पार्टी बन्ने होइन र यो विषय त्यो प्रतिशोध साध्नलाई पनि उठिरहेको छैन। यो कसैले उठाए पनि त्यो आम होइन कार्यकर्ता जसले यो पार्टीलाई रूपान्तरण गर्न चाहन्छन्, पार्टीले अहिलेको एजेन्डालाई नेतृत्व गरिराखोस्, यो वर्गीय प्रतिनिधित्व अहिले गरिराखोस् भन्न चाहन्छन् होइन, त्यो सबैको लागि यिनी उठाएका होइन यी मतहरू होइन यिनी आम मान्छेहरू, आम हाम्रो चाहिँ पार्टी कार्यकर्ताहरूका नेताहरूका हुन् होइन। जहाँसम्म हाम्रा यी होइन बाहिर होइन अब अलिकता सन्दर्भहरूले होइन, सन्दर्भहरूले एकातिर विषयहरू उठ्नु, वैचारिक छलफल उठ्नु, अर्कोतिर श्रृङ्खलाहरूमा तपाईँले भन्दाखेरि के हो कसो भन्ने छ, चौधरीको घटनाको कुरा, चौधरीको भाषणको कुरा सबैले सुन्नु भएकै छ। त्यो अब खास होइन अब त्यो मैले केही व्याख्या गर्नुपर्ने स्थिति छैन। कतै त्यो सङ्केत हो भन्ने कुरालाई कतै फिल होइन सिम्बोलिक ढङ्गले आउने अथवा अगाडि बैठक गर्न बस्दाखेरि नोकझोकमा ठिक छ आफ्नो गर यो गरौँ भन्ने हिसाबले भन्न सकिने कुराहरूलाई रिलेटेड गर्दाखेरि के हो त भन्ने आशंकाहरू बाहिर गर्न सकिने होइन गरिरहेको सन्दर्भ जे बनिरहेको छ, मलाई लाग्छ यो पार्टी त्यस्तो होइन। कोही जा भनेर कोही आ भनेर सबैका आफ्ना योगदानहरू छन्, पार्टीभित्र छलफल बहस होइन होइन
यस नोकझोकका क्रममा यसो अनौपचारिक बढ्दाखेरि यसो झोकझाक चलेको बेलामा गए हुन्छ भन्ने किसिमको प्रचण्डले भनेका रहेछन्।
सायद अब केही त्यस्ता हुन पनि सक्छन्, त्यो अब मलाई त्यसरी त थाहा छैन, भन्न खोज्यो त्यो त भइ नै हाल्छ नि, जब मैले हाम्रा सन्दर्भ पनि होला केही होला नि होइन।
माओवादी पार्टी कसैको प्राइभेट लिमिटेड हो र अध्यक्ष प्रचण्डको एकाधिकार लाग्ने ठाउँ हो? तपाईँहरूले 10-12 वर्षसम्म युद्ध गरेर त्यो पार्टी कसरी बनेको अहिलेको नयाँ पुस्ताले पनि चिनेको छ। त्यहाँ कुनै खास विशेष व्यक्तिको एकाधिकार हुन्छ र?
होइन, त्यस्तो एकाधिकार हुने कुरो भएन होइन। यो एउटा त्यति बेला एउटा हामी सैनिक फर्मेसनमा, सैनिक कमान्डमा त्यति बेला पार्टी थियो। त्यसो गर्दाखेरि हामीले पार्टी नेतृत्वप्रतिको त्यो संवेदनशीलता, त्यो अवस्थाले होइन डिसिसन गर्नुपर्ने, अर्को गर्नुपर्ने हिसाबले होइन त्यसलाई अब एउटा केन्द्रीकृत प्रणालीमा थियौँ। तर अहिले हामी जहाँ लोकतान्त्रिक अभ्यासमा आइरहेका छौँ, एउटा आम होइन प्रजातान्त्रिक पार्टी होइन बनेर, एउटा समाजवादी पार्टी बनेर जो आइरहेका छौँ अथवा मूलत जनता बेसबाट होइन चुनिने पार्टीको रूपमा जे आइरहेका छौँ, त्यो प्राइभेट कम्पनी अर्को हिसाबले यो जाने कुरा होइन, त्यो सम्भव पनि छैन। त्यसरी गएर यो रहने पनि होइन। पार्टी त रहन सक्छन्। म तपाईँलाई के भनिदिउँ भने पार्टीमा कोही बसिरहन्छु भन्दा होइन अन्यथा नलागोस् होइन। अब हामीले मजदुर किसान पार्टीका धेरै विस्तार थियो, अहिले एउटामा आयो होइन, तर उहाँ नै अध्यक्ष भइराख्नु भएको छ। हामीले चाहिँ मोहन विक्रमलाई देखिरहेछौँ होइन, एकपटक एसियाको तारा माओ होइन, दक्षिण एसियाको माओको रूपमा परिभाषित हुने मान्छे अहिले के हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन। तर के छन् पार्टीको अवस्था के छ, अरू थुप्रै पार्टीका घटनाक्रमहरू छन् होइन।
अनि कहिलेसम्म निसासिएर बस्ने भन्नु त?
त्यसैले यो
कि चाहिँ खुलेर काम गर्न पाउनु पर्यो पार्टीमा, आफ्नो विचारहरू राख्नु पर्यो। नयाँ विचार केही राख्न बित्तिकै त्यसलाई पूर्वाग्रह रूपमा लिएर प्रतिशोध साध्ने त्यो किसिमका घटनाक्रमहरू भयो भने त बाँच्न सकिँदैन पार्टीमा। माओवादी पार्टी त थुप्रै पटक विभाजनमा गइसक्यो, विभाजित भएर पनि थुप्रैले पार्टी चलाएका छन्। अब त्यो एउटा निसासिएर एउटा सफोकेसनको रूपमा तपाईँहरू कहिलेसम्म त्यो पार्टीमा बस्ने?
होइन नि, यो पार्टीमा हामी किन नबस्छौँ, हामी सधैँ बस्ने हो। यो पार्टी हाम्रो हो, पार्टी हाम्रो पार्टी के छ भने एउटा श्रृङ्खलामा होइन। म के भन्छु भने पार्टी भनेको होइन, यो कुरा बुझौँ कि पार्टीमा निसासिने, कोहीले लखेट्ने, कोही लखेट्ने जाने भन्ने होइन। अहिले त्यो लेभलको हाम्रो छलफल पनि होइन, त्यतातिर होइन। पार्टीलाई राम्रो बनाउने कुराको छलफल हो। त्यसमा कुरा के छ भने पार्टी भनेको फेरि यो होइन कि हाम्रो त्यो धर्मशास्त्र जस्तो होइन, हाम्रो गीता पुराण जस्तो हाम्रो पार्टीको नीति सिद्धान्त अथवा पार्टीको नाम ब्रान्ड होइन कि होइन। त्यो होइन के होइन भने पार्टी त एउटा साधनको रूपमा बुझ्छ मार्क्सवादीहरूले होइन, एउटा परिवर्तनको साधनको रूपमा बुझेको हो। यो पार्टी पहिला मसाल थियो, पछि होइन एकता केन्द्र भयो, फेरि पछि तपाईँको माओवादी भयो, अहिले माओवादी होइन केन्द्र बन्यो भन्न खोजेको नामहरू विभिन्न फेरि त्यसलाई हामी के बुझिरहेका छौँ भने यो पार्टी हामीले जनताको न्याय, जनताको अधिकार, जनताको मुक्तिको होइन सुनिश्चितता गर्ने एउटा साधनको रूपमा हो यो भन्ने बुझ्छौँ होइन। त्यसैले यसलाई आज के भनौँ त्यो होइन हाम्रो कुल देवता जस्तो होइन यसको नेता र यो पार्टीलाई त्यसरी बुझ्ने होइन। पार्टीले आफूलाई, मैले अघि जे भन्दै थिएँ, पार्टीले आफूलाई रूपान्तरण गर्न सक्यो भने यो पार्टी उदाएर अगाडि गयो, जनताको नेतृत्व गर्यो। पार्टी आफूलाई एकदमै त्यो खालले होइन जनविश्वास लिन सक्ने स्थितिमा गएन होइन, आफै आफैप्रति चाहिँ तपाईँको होइन त्यो सङ्कीर्णताभित्र गयो भने त्यो के भने चाउरिएर जाने स्थिति बन्यो होइन। त्यसो अवस्थामा होइन पार्टीलाई फेरि हामीले एउटा होइन यो एकदमै केही होइन,
पार्टी त दैनिक खुलिँदै गएको छ नि। दुई बुँदे सहमति गरेपछि त माओवादीको लिङ्ग के हो भन्ने प्रश्न उठिसक्यो।
त्यसैले मैले होइन त्यो भन्छ, मैले यसलाई अलिकति कम्प्लिट के गर्न मात्रै खोजेको हुँ भने यो पार्टी होइन, यो पार्टी पठाएर लिएर होइन कि हामी के सोचिरहेका हौँ भन्दाखेरि माओवादी होइन कि माओवादी लगायत माओवादीका हाँगाहरू हिजो र त्यो मात्रै होइन कि अरू देशभक्त प्रजातान्त्रिक जुन एउटा मूल्य मान्यता राख्नेहरू छन्, प्रगतिशील सोच राख्ने पार्टीहरू छन्, त्यो पार्टीको एउटा बृहत होइन एउटा एकता गर्नुपर्छ। किनभने यो देशमा होइन त्यो जनमत टुक्रा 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 भएर गएको छ होइन। त्यसैले यो पार्टी फुट्ने, कोही भाग्ने, कोही जाने होइन, यसलाई नयाँ ढङ्गले पुनर्गठित गर्ने हो।
प्रचण्डको नेतृत्वमा इतिहास आफ्नो ठाउँमा छ, तर अहिलेको माओवादी उकालो लागिरहेको छ कि ओह्रालो लागिरहेको छ?
अब घटनाक्रमले, तथ्यहरूले होइन हामीलाई के छ भन्दाखेरि जुन जनयुद्ध पछिको होइन शान्ति प्रक्रिया, शान्ति प्रक्रियापछि चुनावबाट हामी जुन लेभलमा थियौँ त्यसबाट हेर्दा हामी ओह्रालो नै लागिरहेका छौँ। पछिल्लो घटनाक्रमले जनतामा एउटा फेरि एउटा रिभाइभ जस्तो होइन, जनताले अलिकति फेरि होइन यसले के गर्छ कि त माओवादीले भन्ने एउटा खालको होइन सन्देश हामीले दिन होइन पछिल्लो सरकारबाट सुशासन एजेन्डा लिएर होइन एउटा होइन जनजीविकाका विषयहरू उठान गरेर जहाँ हामी होइन गइरहेको थियौँ होइन, तपाईँको हाम्रो होइन यो होइन सरकारको पालामा एउटा राम्रा र नमुनायोग्य काम, नमुना मात्र एउटा दूरगामी महत्त्वका कामहरू होइन, चाहे तपाईँको होइन यो लोड सेडिङ अन्त्यको कुरा होला या होइन र पछिल्लो समयमा आउँदा सुशासन सम्बन्धका एजेन्डाका कुराहरू हुन्।
यो जनता केन्द्रित अभियान पनि तपाईँले गर्नुभयो।
यो हेर्दाखेरि जनताले अहिले यसो आउँदा एउटा विश्वास जागिरी गरिरहेको थिए। पछिल्लो अवधिमा यो एउटा घटना जे घटेको छ यही फेरि के हो भनेर फेरि तपाईँले ब्लेम गरे जस्तै होइन, यहाँ फेरि यिनीहरूको रङ देखियो अर्को देखियो
सत्ता पक्षको पनि प्रजनन अङ्ग छ, विपक्षीको पनि प्रजनन अङ्ग छ।
भनेर हामीलाई त्यो अलिकति ब्लेम गर्दाखेरि अलिकति आशंकाहरू पैदा हुन खोजेका छन्।
त्यस्तोलाई चाहिँ उभयलिङ्गी भन्दा रहेछन्।
मलाई के लाग्छ भने यो कुरा एउटा बाध्यात्मक स्थितिमा हाम्रो पार्टी कतै गर्न गयो।
त्यो त के बाध्यता आइपर्यो?
मैले
तपाईँले के देख्नु भएको छ? दुई बुँदे सहमत, त्यो दुई बुँदामा केही पनि छैन। हुन त तपाईँले पनि सटायर त ठोक्नु भएको छ, फेसबुकमा मैले पढेँ होइन, संसदको पनि अब यो सिकौँ भनेर तपाईँले चाहिँ एउटा व्यङ्ग्य त्यहाँ कस्नु भएको छ, तपाईँको आफै असन्तुष्टि त्यहाँ झल्किन्छ। तैपनि यो दुई बुँदे, त्यो दुई बुँदा पढ्दा त केही पनि छैन त्यसमा।
साहित्य छ त्यसमा, अरू केही पनि छैन, तथ्य कुराहरू केही पनि छैन। यो बाध्यता के आइपऱ्यो जबकि सबै रिसाएका छन्? प्रमुख प्रतिपक्षी दल माओवादीको मातहतमा रहेका, जसलाई अन्य विपक्षी दललाई उसले समेट्न खोजेको थियो, रासोपा लगायतका दलहरू हामीलाई धोका भयो भनेर आज चिच्याइरहेका छन् संसदमा, बाहिर पनि। अब अन्य जो बाहिरबाट हेर्नेहरू हुन् यसको लिङ्गै छुट्टिएन, यो त उभयलिङ्गी भयो भनेर टिप्पणी गर्न थाले। अब सत्ता पक्षसँग हिजो सुशासनका कुरा गर्ने, भ्रष्टाचारका ठेलीका ठेलीका प्रश्नहरू उब्जाउने माओवादी अब आजै चाहिँ टिआरसी र कुलमान साट्ने, भिजिट भिसासँग अग्नि सापकोटा साट्ने भनेर प्रश्न उठाउन थालेका छन्। यो बाध्यता माओवादीलाई के आइपरेछ?
अब यस्तो हजुर, यो मैले हैन यो दुई बुँदे छ नि, दुई बुँदेको बारेमा तपाईँले भने जस्तै यसले ठोस सम्झौताका बुँदाहरू जस्तो देखेको छैन। पहिलो कुरा हैन, मैले पहिलो कुरा के भन्छु भने यो हामी हाम्रो पार्टी हाम्रो संसदीय दल कहीँ चुकेको छ, पहिला प्रष्ट कुरा गरौँ हैन। तर यसो भन्दै भन्दाखेरि मैले फेरि अब आम जनतालाई भन्न के सक्छु भने लडाइँका मोर्चाहरू हुन्छन्, अगाडि पछाडि लाग्नुपर्ने, हामी यता र उता जान सक्नुपर्ने हैन, अघिल्लो कदम पछिल्लो कदम हैन चाल्नुपर्ने, लेनिनले एक कदम अगाडि जाऊ दुई कदम पछि जाऊ भनेका छन् भन्न त सकिएला। तर जे जे भने पनि फेरि तथ्य सत्य के हो भन्दाखेरि यो हामी काहीँ न काहीँ चुकेका छौँ भन्ने कुरामा स्वीकारोक्ति गर्नुपर्नेमा अप्ठ्यारो छैन हैन, त्यो गर्नुपर्छ भन्छु म चाहिँ। किनभने त्यसले न त प्रतिपक्षीहरूलाई एक ठाउँमा लिएर हामी चाहिँ संसद खुलाउन सक्यौँ हैन, न त के भयो भन्दाखेरि हामीले हाम्रो जे सुशासन एजेन्डा त्यो कुरा अझै त्यहाँ मुखरित गर्न सक्यौँ भन्ने कुरा उठिरहेको छ। जहाँसम्म मैले बाध्यताको कुरा जे गरेँ, बाध्यताको कुरा यो थियो कि अनवरत रूपमा संसद अवरोध गरेर जो जनताको त्यो थलो हो प्रतिनिधित्व गरेर आएको हुन्छ, अनवरत रूपमा त्यसमा मात्रै सबै अवरोध गरेर जाँदै गर्दा अरू ठुला इस्युहरू हैन, हाम्रा कानुन निर्माण गर्ने हैन, ऐन हैन, तपाईँ विधेयकहरू त्यहाँ जे भइ नै रहेका छन्, शिक्षा विधेयक होला, निजामती विधेयक होला, प्रहरी ऐन होला, अनि यी सबै ऐनहरूलाई बनाएर 10 वर्ष भइसक्यो हैन, संविधान बनेको ऐन तयार भएको छैन, त्यो कुरालाई फेरि अवरोध भएर भोलि त्यसको असर अब बजेटको कुरा पनि चलिरहेछ हैन, बजेट त झन् बजेटै अधिवेशन हो यो हैन, हो यो कुरा हो, यो कुराका बाध्यताले हामीले फेरि त्यो दोष त हामीलाई आउँछ।
त्यस्तो कुराको चिन्ताले हो र
त्यसो भएको हुनाले त्यो दोष नलिउँ भनेर त्यसलाई नयाँ ढङ्गले नयाँ राम्रो सहमति गरेर पनि जान सकिन्थ्यो, अलिकति नयाँ सरकारलाई गलाएर जान सक्ने ठाउँ पनि हुन्थ्यो कि हैन लाग्छ मलाई चाहिँ।
यहाँ माओवादीकै
तर त्यो अलिकता सहमतिमा त्यो नदेखिँदाखेरि त्यो प्रश्न उठिरहेको फेरि स्वाभाविकै छ।
एक थरीका नेताहरूले के भनिरहेका छन् भने सत्ता पक्षले तिमीलाई अख्तियार लगाइदिन्छु, तिमीलाई सम्पत्ति शुद्धिकरण लगाइदिन्छु भनेर धम्क्याए। त्यो धम्कीपछि माओवादी त अब डरायो। मैले भर्खरै अग्नि सापकोटाको उदाहरणहरू दिएँ, त्यहाँ छँदैछन्। अग्नि सापकोटा सँगसँगै सुलेमान दोङ लगायत थुप्रै नेताहरू काभ्रेका ती लामा, अर्जुन लामाको प्रकरणमा त मुछिएकै छन्। अब माओवादीका नेताहरू पनि सुविधा सम्पन्न अनियमितता भ्रष्टाचार काण्डमा मुछिएकै छन्, उनीहरूले नगरेको भन्ने कुरा त छै छैन। अब त्यो सम्पूर्ण कुराहरूलाई प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाले अस्त्र बनाए। त्यो धम्की दिएपछि माओवादी झुक्न बाध्य भयो, घुँडा टेक्न बाध्य भयो भन्ने कुरा छ।
यो यदि तपाईँले भनेको कुरा हो भने त यो त झन् बर्बाद भयो, यो त झन् ठुलो धोका भयो। मलाई लाग्छ यस्तो भएको होइन होला। किनभने अख्तियार लाउँछु, सम्पत्ति शुद्धि, हामी welcome गरौँ न, त्यो भयो भने त्यस कारणले सम्झौता गरिएको म त तपाईँबाट सुन्दैछु हैन। यदि त्यो भनियो भने त त्यो त बर्बादै भयो नि हैन। हामी अनि त्यही चाहिँ हैन अब काम्लो ओरेर हैन खाने लुक्ने बस्ने हैन लुट्ने ठग्ने ढङ्गले अगाडि बढ्ने पार्टी अनि त्यसको लागि लुर्को गयो भने त त्यो होइन, म होइन नै भन्छु, मलाई त्यस्तो लाग्दैन। यदि तपाईँले भनेको कुरामा कतै हैन त्यो हल्ला त्यो छ र त्यो चाहिँ वास्तविकता हो भने त त्यो बर्बाद हो, त्यस्तो गर्नु हुँदैन माओवादीले।
माओवादीले त सुशासनको आवाज नै बन्द गरिसक्यो।
त्यसो हो भने हो हामी सुशासनको एजेन्डा लिएका मान्छेहरूले हैन त्यसकै लागि जिउ ज्यान दिएर थुप्रै मान्छेहरूले रगत जीवन बगाएका मान्छेहरूले अब त्यसको लागि झन् हैन यो सम्झौता गरेर जाने कुरा माओवादीबाट सम्भव छैन, होइन। यो कुरा कतै हो भने त्यो बर्बाद हो हैन। बरु म के भन्छु भने यदि त्यो हो भने त यसलाई उल्ट्याएर बरु के गर्नुपर्छ भने ल ठिक छ माओवादी सम्पत्ति शुद्धिकरण लागोस् न त हैन, छानबिनमा जाउँ, छलफल गरौँ हैन, लाग्छ अख्तियार जान तयार हुनु पऱ्यो नि त, त्यसै सुशासन हुन्छ। आफूले हैन आफूलाई चलाउँदै नचलाउने हैन अनि अरूलाई गर्छु भनेर त हुँदैन।
सत्ता पक्षसँग सम्झौता गरिसकेपछि, सत्ता पक्षसँग दुई बुँदे सम्झौता गरेपछि माओवादीको जनताका आवाज उठाउने मुख बन्द भयो।
त्यो त यो त अहिले सरकारको तरिका जस्तो भइहाल्यो नि।
संसदमा हेर्नुहोस् न, रासोपा राप्रपाहरू कराइरहेका छन्, माओवादीहरू चुपचाप छन्। अब जनताका आवाज उठाउने भन्यो, सुशासनको आवाज उठाउने भनियो, हामी फरक धातुले बनेका हौँ, हामी यिनीहरू जस्ता होइनौँ। मान्छेमा एउटा परिसकेको थियो माओवादी अलि भिन्न नै रहेछ भन्ने, फेरि माओवादीले आफ्नो शक्ति आर्जन गर्न थालिसकेको थियो। तर यसबाट सखाप भयो।
अब एउटै घटनाक्रम होइन, एउटै घटनाक्रम र यो परिवेशले त्यसरी बुझिदिनु हुँदैन भनेर मेरो आम जनतालाई अपिल छ होइन।
अब बोल्नै छोडिसक्यो माओवादीले।
ठिक छ, यसमा काहीँ मिस्टेक भयो हामी पनि भनिरहेका छौँ होइन, गल्ती अथवा काहीँ पुगेन कि जस्तो लाग्छ है, काहीँ चुक्यौँ जस्तो लागेको छ। त्यसैले सिङ्गो माओवादी त्यस्तो होइन, काहीँ कतै सन्दर्भमा काम गर्दै गर्दा अलिकति चुकिएको कुरा रहला, मैले यसको बाध्यता पनि भनिके हालेँ भन्दाखेरि रोकिराखेर पनि हुने स्थिति थिएन। तर नराम्रो कुरा के भइरहेको छ भने मूल प्रमुख प्रतिपक्षको रूपमा हामी रहेको र अरू प्रतिपक्षहरू समेटिन नसकिरहेको अवस्थामा जुन खालको सहमति हुन पुग्यो यो म्याच्योर चाहिँ भएन। यो सबैलाई लिएर हामीले कमसेकम भिजिट भिसा र अरू थुप्रै जे सवालहरू थिए अहिले उठेको भिजिट भिसाको कुरा थियो, त्यो भिजिट भिसाको एउटा निर्क्योल हुन सक्ने, कमसेकम एउटा न्यायिक समिति बन्न सक्ने अथवा कुनै त्यो सुनिश्चितता होइन, तपाईँको छानबिनको कुरालाई सुनिश्चितता गराउनै पर्दथ्यो होइन। किनभने यस्ता यदि ती होइन ब्लेम भएका अपराधहरू साँच्चै अगाडि बढ्ने हो भन्दा त्यस त बर्बादै भइरहेछ नि त होइन, त्यो त गर्नै पर्थ्यो। त्यो बिना अरू अरू गरौँ भनेर पनि माओवादलाई होइन अब त्योभन्दा अरू ठुलो समस्या हो भन्ने स्थिति पनि छैन होइन, त्यो झनै ठुलो समस्या हो अहिले होइन। अहिले सबै होइन वितृष्णा जे बनिरहेको छ पछिल्लो पुस्ता यस्तै कुराले बनिरहेको छ। त्यसैले माओवादी होइन, म फेरि के भन्छु भने माओवादीलाई होइन अब अग्नि र अर्को त्यो होइन, किन होइन भने त्यो आयुको सन्दर्भ हो, जनयुद्धकालीन मुद्दाहरूलाई त्यसै छलफल गर्ने, जो साटफेर गरेको भन्ने कुरा झुटा हो। तपाईँले भनेको हामीले माओवादीलाई अख्तियार लाग्ने भयो, माओवादीलाई सम्पत्ति शुद्धिकरण लाग्ने हो भनेर पनि होइन भन्छु म होइन। यदि तपाईँले त्यो काहीँ हो र त्यो काहीँ पुष्टि भयो भने त त्यो बर्बाद हो, त्यो त हुनु हुँदैन। त्यो भयो भने त अनि त्यसमा सम्झौता गर्दै जाने, अनि यदि छ भने त त्यो त आउनु पऱ्यो नि माओवादी पनि। माओवादी त के हो भने आफूलाई हिजो लडाइँको कालमा पनि होइन अलिकता खराब गर्ने, कसैले सांस्कृतिक विचलन गर्यो भने, कसैले आर्थिक विचलन गर्यो भने, कसैले के गर्यो भने कारवाही गर्ने नेताहरू भयो भने कारवाही गर्न सक्ने त्यो प्रवृत्तिको, आफैप्रति निर्मम हुन सक्ने प्रवृत्तिको होइन त्यो सोचको त्यो मान्यता राख्ने पार्टी हो भने अहिले पनि हामीभित्र खराबीहरू छन्, हामीभित्र त्यो व्यथिति छन् भने हामी त त्यसको लागि तयार हुनुपर्छ, हामी त त्यसको आवाज उठाउँछौँ
अब यो संसदीय भाषमा माओवादी परेपछि एमाले, काङ्ग्रेस लगायत अन्य राजनीतिक दलहरू जस्तै भयो माओवादी कुनै भिन्न देखिएन। अब तपाईँले के स्वीकार गर्नुभयो भने कुराको दौरानमा माओवादीको यात्रा ओह्रालोतर्फ गइरहेको छ, अब यसलाई फेरि उकालोतर्फ लैजानुपर्छ। यो भनेको माओवादीको पुनर्जन्म हो। माओवादी हिजो जो थियो आज त्यो छैन। यसका कामका सवालमा होस्, यसको प्रयोगका सवालमा होस्, अब नेताहरूको आचरणका सवालमा होस्, यसले राजनीतिक रूपमा लिइरहेका सिद्धान्त जे गरिएको छ त्यसैका आधारमा भन्दा अब माओवादीले पुनर्जन्म लिन जरुरी छ। र पुनर्जन्मको निम्ति के सुनिँदैछ भने प्रचण्डको नेतृत्वमा माओवादीको पुनर्जन्म अब हुँदैन, यसको निम्ति जनार्दन शर्माले हिम्मत गर्नुपर्छ।
होइन। अब यस्तो, अब यसमा हामी के भन्छौँ भने पुनर्जन्मको लागि अब मैले अघि नै पनि भने होइन, नेताले यो अहिलेको प्रश्न एउटा कुरा के छ भने पछिल्लो पुस्ताले अघिल्लो चुनावले के देखायो, हामीले गणतन्त्रका फुलहरू भन्यौँ नि होइन, यी सबै फुलहरू या जे होला अथवा यी पार्टीहरूलाई जसरी एउटा साइजमा सबै होइन राख्यो र अहिले यति ठुलो चरम असन्तुष्टि छ, त्यो भनेको हाम्रा मुख्य पार्टीहरूप्रतिको ब्लेम हो। पछिल्लो अवधिमा हामीले त्यसलाई क्रस गरेर अगाडि जान खोजेका थियौँ, फेरि यस्तै घटनाक्रमहरूले फेरि प्रश्नहरू उठिरहेका छन् होइन। त्यसकारण हामी जे गरेका छौँ अहिलेसम्म त्यसलाई संस्थागत गर्ने र नयाँ एउटा नेतृत्व ल भनेर कसैलाई दिएर हुने त होइन पार्टीमा होइन, गर्नु पनि हुँदैन। तर त्यो मान्छेको जन्म होइन जनार्दन नै हुन्छ भन्ने छैन, अरू को को मान्छे हुन्छ, नयाँ पुस्ताको आउन सक्छ। म त के भनिरहेको छु भने होइन, प्रचण्डहरूले होइन नेतृत्व गरिरहँदा पछाडि जनार्दन र अरू होइन हरूले नेतृत्वमा होइन आफूलाई एक ठाउँले उभ्याइरहँदा उनीहरू जुन उमेर समूहबाट त्यो सोच्दथे नि, अहिले त्यस्ता नयाँ उमेर समूहका मान्छेहरू यहाँ नयाँ ढङ्गले आउन सक्दछन्, त्यो विचार त्यहाँबाट आउन सक्छ। त्यति बेला उनीहरूलाई पत्याउँथेनन्,
होइन, अहिले त पद लोलुपहरूको सङ्ख्या बढ्यो।
त्यति बेला उनीहरूलाई पत्याउँथेनन्
माओवादी पार्टी, माओवादीका भ्रातृ सङ्गठनहरू त पद लोलुपहरूको झुन्डास्ता भए। वाइसिएलमा हेर्नुहोस् 75 जना पदाधिकारी, त्यहाँ उपमहासचिव कति छन् गनेर साध्य छैन। त्यहाँ उपमहासचिवहरू लगायत उपाध्यक्षहरू कति छन् त्यो गनेर साध्यै लाग्दैन। माओवादीमा पनि हास्यास्पद एउटा निर्णय के लाग्छ भने केन्द्रीय सदस्यहरू कति हो, असीमित, जति आए पनि भोलि 5 लाख मान्छे केन्द्रीय सदस्य बन्छु भने माओवादी बनाउन तयार, पदाधिकारीको बैठकले त्यो खुला गर्यो। यो पदलोलुपहरूको झुन्ड, हामी पद बाँड्छौँ, हाम्रो पार्टी जोइन गर, अनि यसरी यो पार्टीको पुनर्जन्म हुने पुरानो शक्ति एउटा रिभाइभको जो परिस्थिति हो त्यो खडा हुन्छ। स्वतःस्फूर्त एउटा आकर्षणको स्थिति पैदा गर्नुपर्ने होइन, त्यसको निम्ति प्रचण्डबाट अब असम्भव छ र why not Janardan Sharma? तपाईँले अरू लिडरसिपको कुराकानी गर्नुभयो, उनीहरूले आकाङ्क्षा प्रकट गर्नु पर्यो नि, म आउँछु भन्नु पर्यो नि, त्यो आँट देखाउनु पर्यो नि, त्यो आँट देखाएको देखिँदैन।
होइन। अब पात्र विशेषका कुरा त आफ्नो ठाउँमा छ, तर एउटा सत्य कुरा के हो भने यही अवस्थामा चाहे त्यो वाइसिलको कुरा, चाहे विद्यार्थीको होला, अरू जनवर्गीय सङ्गठनको होला, चाहे होइन गुरुङ मोर्चाको सम्मेलनको कुरा, अरू थुप्रै सम्मेलनहरू हाम्रा जे भइरहेका छन्, यहाँ र हाम्रो पार्टीभित्रै होइन, हामीले अहिले विधानलाई एकछिन विधानका ती हाम्रा सङ्ख्या होइन लाई हामीले चाहिँ एकछिन चाहिँ निलम्बन भनौँ न, एकछिन स्थगित जे गरेर यो हाम्रो एउटा विधिको प्रक्रिया अलिकता नमिल्दै गर्न गइरहेको छ। यसले के गर्छ भन्दाखेरि कतै तपाईँले भनेको कुरालाई होइन पुष्टि गर्न खोज्छ। लोलुपहरूले नै अब सत्ता खाने, अर्को खाने, पद देखाउने होइन, विषयलाई सही ढङ्गले हल गर्न नसक्ने ठाउँमा पुगेको छ। त्यसलाई होइन एउटा एकताको एउटा समझदारीको नाउँमा थुप्रै असन्तुष्टिहरू जन्मिने होइन, जन्मिने कुराले पार्टीलाई सही दिशा दिन सक्दैन। त्यही भएर त्यो पार्टीमा विधिको छलफलको कुरा हो, त्यही भएर यो पार्टीमा एउटा पद्धतिको छलफलको कुरा हो होइन। यो पार्टीलाई एउटा विधिमा पद्धतिमा लिन सक्यो भने स्वचालित जस्तो भने अनि आउने जान्छ, आउँछ, अर्को आफ्नो जिम्मेवारी भूमिकामा जान्छ। यसलाई एउटा नर्मलाइज गरिदिनुपर्छ होइन। नत्र कस्तो हुने भयो भने अब मान्छेले आफूलाई आफ्नो वरिपरि को छ त्यही देख्छ, मैले मेरो वरिपरि भएकोलाई देख्ने अर्काले देख्दैन, अर्काले त्यही देख्छ होइन। त्यही त्यसपछि त्यसो आउँदाखेरि खास फिल्डमा काम गर्ने छुटेका हुन सक्छन् होइन, हो फिल्डमा काम गर्ने छुटेका हुन सक्छन्, अर्को जिम्मेवार लिड गर्न छुटेका हुन सक्छन्।
यसम्यानहरूको झुन्ड दासता अन्त्य गर्ने भन्छौँ, तर दासतालाई हामी प्रमोट गर्छौँ।
हो त्यसैले यो कुराको अन्त्य हुनुपर्छ भन्ने नै हाम्रो छलफल होइन, बहसको फेरि एउटा केन्द्र पार्टीभित्रको छ। यो बाहिर पनि आइसक्यो, बाहिर पनि आएको हुनाले यो आम जनतालाई कुरा प्रश्न भनेर बोल्न अप्ठ्यारो मलाई केही छैन।
हस्, धेरै धेरै धन्यवाद अनिल सर।
Thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अनिल शर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.